नमस्ते and good morning, welcome back to my YouTube channel. New video new भ्लगको साथमा आइसकेको छु म हेल्सा मगर। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ हामी जाँदैछौँ हजुरबुवाको घरमा। अनि अस्ति नै चाहिँ हजुरबुवालाई भेटाउन गएको थियौँ, अनि त्यतिखेर चाहिँ एकदमै राम्रो हुन्थ्यो। हाम्रो हजुरबुवा बित्नु भएको अझ 13 दिन भइसक्यो। आज 13 दिनको तिथिमा जाँदैछौँ हजुरबुवाको। अनि लास्टसम्म भिडियो हेरिदिनु होला, अनि like, comment, share and subscribe गर्न चाहिँ नछुट्नु होला है त गाइज। अनि अस्ति नै हामी भिडियो मैले अपलोड पनि गरेको थिएँ हजुरबुवाको। अनि यस्तो राम्रो हुन्थ्यो त्यतिखेर, अनि मोटो पनि हुनुभएको थियो, अनि एक्कासी के हुनुभयो, हजुरबुवा बित्नुभयो। आज 13 दिन परेको छ। अस्ति नै हामी पनि भेट हुन गएको थियौँ, 7 दिनको दिन गएको थियौँ, त्यतिखेर चाहिँ भिडियो बनाउन पाएन। अहिले चाहिँ मैले थोरै किनभने भिडियो बनाउँछु, त्यति धेरै त भिडियो बनाउन सक्दैन होला, थोरै थोरै क्याप्चर गर्छु, सबैजनाले हेरिदिनु होला। हजुरआमा, अब तपाईँ नहुन्छ। यो चाहिँ रोटी बनाउँदैछौँ हामी यहाँ। कति छिटो बनाएर सिद्धियो के?
तपाईँ अघि नै आउनु पर्ने हो नि।
अघि नै आउने भनेको।
मम्मीलाई।
हो चाहिँ रुन्छ?
मम्मीलाई।
हजुरआमासँग आएको पनि। सानो। हाँसी हजुर।
यता चाहिँ पुरी बनाउँदै हुनुहुन्छ आन्टीहरूले। अनि अब सबै चाहिँ खाना चाहिँ बनिसकेको थियो पुरै टोटल्ली। म जाँदाखेरि त अब रेडी पारिसक्नु भएको थियो खानाहरू चाहिँ। अनि यता चाहिँ अनि अब भाइ गोत्यारहरूले चाहिँ त्यो बाच्छीहरूलाई के के गर्ने, त्यो खै गौत खाने अनि कुशहरू दिने के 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 गर्दै हुनुहुन्छ यहाँ चाहिँ सबै भाइ बगालहरू।
हेलो, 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 रोया, सानो। कोसँग गएको? हँ? क्या मोबाइल देख्ने हो त यस्तो हेर्छ नि यसले त पुरा।
दिदीको युट्युब च्यानलमा हामीलाई सबैलाई
स्वागत छ।
आज हाम्रो बाजेको 13 दिनको के हो भन्छन् भन्नु?
तिथि।
तिथि।
के भन्छ? तिथि भन्छ, के भन्छ?
आज आज हाम्रो बाजेको 13 दिनको काम सक्यो।
चोखिने।
हामी सबै जम्मा भएको छौँ।
केही लाएर आउन्न, कालो अझ।
सुर्खेतबाट यहाँहरू आइसक्यो।
भन्नुहोस् जे भन्यो भने। यो स्कुलमा पढ्छ नि टिचर भएर नबोल्ने भाइ यस्तो। ल, ल, आइहाल्यो बाबु। कुछ बोलो। ओ मम्मी, हेलो बोल त।
आज हाम्रो चोखिनेको दिन। आज तेरिने बुवाको सुद्धारी।
हेलो, हेलो। आज हामी चाहिँ सबैजना जम्मा भएको छौँ यहाँ चाहिँ बाजेको तिथि, बाजेको सुद्धारी। आज चाहिँ 13 दिनको कामको लागि सबै नातिनी बुहारी हो हामी चाहिँ।
नातिनी बुहारी हो। यो चाहिँ नातिनी। यो नातिनी।
सबै हामी बाजेको नातिनी हो नि त। सबै नातिनीहरू हामी चाहिँ। छोरीहरू चाहिँ यता दुईटी छोरी, दुईटा छोरी। उता पनि बुहारी। बुहारी।
हरि ओम तत्सत्, हरि ओम तत्सत्, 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 तत्सत्। सबैले उहाँ हात लगाउनु भाइको। त्यस्तै आमा सब छुइन भाइ। हरि ओम तत्सत्, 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 पूर्वी सङ्कल्प सिद्धिरस्तु। अद्य अपराह्न अद्य कौशिक पुत्रात्मन भोला परमां स मातु सपुत्र भरात। उसको निकाल्दैन यसो, यसो।
हेलो, यहाँ चाहिँ बाहुनको काम सकेपछि दिदी बहिनीहरूले चाहिँ दाइ भाइहरूलाई चाहिँ ढाकाको टोपी लगाइदिनु पर्ने रहेछ। टिका लगाउँदै ढोक दिँदै अनि ढाकाको टोपी लगाउँदै गर्नुपर्ने रहेछ। मेरो चाहिँ यहाँ मम्मी हुन्छ, सासु मम्मी। सासु मम्मीको बुवा बित्नु भएको। हार्दिक श्रद्धाञ्जली हजुरबुवा पनि भन्न चाहन्छु। हजुरको वैकुण्ठमा बास होस्, जहाँ हुन्छ जस्तो अवस्थामा हुन्छ खुसी सुखी साथ रहनुहोला भन्न चाहन्छु। अनि मम्मीले चाहिँ यता बुहारीहरूलाई पनि टिका लगाउँदै अनि ढोक दिँदै गर्दै हुनुहुन्छ। अनि टिका लगाइसकेपछि अब लास्टमा खुल्दो रहेछ यो ढाकाको टोपी लगाएपछि जे पनि लगाउन मिल्ने के यस्तो चलन रहेछ। मैले चाहिँ फर्स्ट टाइम, अब म त्यति कुराहरू चाहिँ क्याच गरेको थिएन, अलि यो भिडियोमा क्याच गरेको छु। अनि त्यसपछि तिन कन्याहरूलाई चाहिँ दान गर्ने। अनि यता चाहिँ अब सबै काम सकेपछि बाहुनलाई बिदाई गर्दै हुनुहुन्छ, टिका लगाउँदै बिदाई गर्न लाउनु छ मामाहरूले चाहिँ। अनि यता चाहिँ तिन कन्यालाई टिका पनि लगाइदिनु पर्ने रहेछ, तिनवटा कन्यालाई। मेरो छोरीले पनि लगाइदिनु भएको थियो। अनि टिका लगाउँदै पैसा दिँदै गर्नुभएको थियो मामा माइजूहरूले चाहिँ। अनि यस्तो खुसी भएको थियो। उसले चाहिँ अब चाहिँ खाने बेला भएको छ नि त ऊ।
खाने हो त, खाने हो, पैसा त खाने हो यिनले।
भित्र बाहुनको काम सकेपछि बाहिर चाहिँ अब छोरी चेलीहरूलाई चाहिँ दक्षिणा टिका लाउँदै दक्षिणा दिँदै गर्न लाउनु भएको छ। अनि मेरो बुहारी चाहिँ यस्तो आछ होला, नराम्रो आछ होला, रुगा लाएर ग्रस्तै बनाएको छ। अनि नराम्रो पनि सुनिएको छ होला, त्यसको लागि सरी भन्न चाहन्छु गाइज। अनि अब यता चाहिँ जति पनि छोरी चेली हुन्छ तिनीहरूलाई चाहिँ
दान दक्षिणा गर्दै हुनुहुन्छ।
दिनु न, कहाँ उठाउनु न, उठाइदिनुहोस्। दिने हो, कसरी मान्छन्? अलि अगाडि बस।
अनि भिडियो बनाउनु लाग्छ।
ऊ कहाँ छ?
यता र उता गरेर हुनुहुन्छ कि यहाँ।
उसको पछाडि। हँ? आउनु होइन। ऊ खै हाम्रो नानी खै? छोरी खै? सीता खै? खै छोरी कहाँ छ?
यता चाहिँ फुपू बगालुहरूलाई चाहिँ टिको लगाउँदै हुनुहुन्छ।
ए, सीता, यहाँ आइज।
फुपूको बगालुहरूलाई टिको लगाउँदै अनि दक्षिणा दिँदै गरिदिनुहुन्छ यता चाहिँ सबै फुपू बगालुहरूलाई।
जेठो, अनि त्यसपछि तिम्रो पालो है। छिटो आइज, त्यो आफ्नो छोरीलाई लिएर आइज न।
डराइकि नानी।
यता आइज। आज खुट्टा पकड है, आजभरि खुट्टा देल, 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 आज केही हुन्न, देल। अलिक दुख्नु परेस्। अर्को पनि देल। अहिले लगाइदिन्छ नि। अहिले खुट्टा देल, सुप्पलाई न उता
खुट्टा, हात खुट्टा देऊ।
देल, यता पनि देल।
कानको औषधि उहाँ महेन्द्रमा।
कान सुन्ने, कान।
औषधि खानुहुन्छ।
सुनिन्छ रे?
अलि सुनिन्छ अरे क्या? महेन्द्रमा। हिँड्दैन महेन्द्र हस्पिटलमा।
त्यस्तै पैसा
बहिनी यहाँ, अर्की बहिनी त्यो यहाँ, अर्की बहिनी यहाँ, अर्की बहिनी कान्छी। कान्छी त आइरहन्छ कान्छी।
खाना। खाना।
ल, प्लास्टिकमा हालिदेऊ छोरीहरूलाई सबलाई।
यता चाहिँ मलाई टिका लगाउने नबनेपछि मैले चाहिँ सबै मामा माइजूहरूलाई ढोक दिँदैछु। अनि
हेर हेर भन।
हेलो हजुर, मजाले बसेछु त हजुर।
सबभन्दा पहिला पालो आयो यिनीहरूको।
राधा नाउ।
नै राधे राधे भन्नुहुन्छ मामाले सधैँ। ओ रोइए।
अहिलेसम्म मतलब
होइन रोइए। के भयो त? रुने हो त फेरि? रुने हो? छुनु मुनु।
होइन होइन, अब तिम्रो अब मेरो आइज आइज हो गर नभए माइजूले लगाउनु पठायो भने त खाना हेर्नु, खाना हेर्नु। माइजूले सुरु गरेर भएको छ, सुरु भयो, हातै हालिहाल्नु भयो, हाल्नु भएको छैन, हेर्नुहोस् त, हाल्नु भएको छैन, उति हुनुहोस्, यता बोलाउनुहोस्, यता बोलाउनु त, आमालाई यहाँ बोलाउनु।
यता चाहिँ हजुरआमा हुनुहुन्छ अनि छोराहरूलाई चाहिँ टिका लाउँदै हुनुहुन्छ।
पल्टी मार्नुहोस् ल, छोरालाई, जेठो छोरालाई।
लास्ट टाइममा अब सिद्धिन लागिसक्यो सबै कामहरू, अब लास्टमा छोराहरूलाई बुहारीहरूलाई चाहिँ टिका लाउँदै हुनुहुन्छ।
अँ एक एकचोटि मात्रै, एक एकचोटि मात्रै लगाइदियो भइहाल्छ। खुट्टा दिनुहोस्, खुट्टा खुट्टा। हो, यो दिनुहोस् जेठो छोरालाई, यो
छोरालाई टिको लाउँदै हुनुहुन्छ यहाँ चाहिँ जेठो छोरा, माइलो साइलो छोरालाई।
ओ उहाँ दिनुहोस्। होइन, ढाल मिची हो, सानो सानो त देखिन्न के। यो साइडमा पूर्वतिर फर्केर लगाइदिनु भएको छ, पूर्वतिर फर्किनु भएको छ।
सानो सानो
दे उता माइलो है, नगरे है छिटो। कम्पनी घाटा नमजान्छ है। बुहारीहरूलाई अब यो राखिदिने यहाँ छ है, दिनुहोस् ल माइली बुहारी।
देखेकै थिएन।
दिनुहोस्। त्यहाँ क्या चारवटी छन् क्या, चारवटी भर्खर दुईटीको पालो गयो। ढोक्रोको आश गरेको थिएँ कि त फेरि के को एकदम उ गरिदिएको छु।
भिडियो कल कहाँ कसलाई?
होइन, केही प्रसाद त केही हुन्न, प्रसाद हो त्यो। होइन, केही हुन्न, प्रसाद रूपले दिन्छन्। के
सानो।
आफ्नै हुन्न, आफ्नो घर केही हुन्न, हेर्ने मात्रै हो। अब कान्छीको पालो छ, हजुरहरूले खाना।
यता चाहिँ दिदीहरू आउन नपाएपछि दिदीहरूको लागि पनि यहाँ दिनुभएको छ।
हेलो, आज चाहिँ मैले हजुरबुवाको तिथिमा धेरै क्याप्चर गर्न त पाइनँ भिडियोहरू। अब म पनि नयाँ नयाँ हो, सिक्दैछु है। 13 दिन पुरा भइसकेको थियो, आज 13 दिनको काम थियो। तिनीहरूको स्वर्गमा बास होस्, हार्दिक श्रद्धाञ्जली हजुरबुवा पनि भन्न चाहन्छु। अनि हामीलाई छोडेर गए छ, माथिबाट गएर पनि आशीर्वाद दिनुहोला हजुरबुवा। आज चाहिँ मैले धेरै क्याप्चर गर्न पाइनँ, थोरै थोरै क्याप्चर गरेको छु। जस्तो लाग्छ त्यस्तै भिडियो प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि यति भन्दै म आज भिडियोको यहीँनिर एन्ड गर्न चाहन्छु guys. Bye bye guys.